हे गाइज वाट्सअप, नमस्कार सबजनालाई, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। फेरि पनि नयाँ भिडियो ल्याइसकेको छु गाइज है। अनि आजकल चाहिँ भिडियो आउनलाई एकदमै टाइम पनि लाग्ने गर्छ, अनि भिडियो पनि ढिलो हाल्छु because यहाँ चाहिँ डग सप्लाई कम्पनी छ होइन। अनि जहिले पनि बिहान आउँदाखेरि भेरी गर्छ। अनि गाइज भिडियो कुरा गर्दै थिएँ, आफ्नो देशमा भए जस्तो घरमा भए जस्तो कहाँ हुन्छ र होइन। एउटा कुरामा फोकस गरेर अगाडि बढ्नलाई सजिलो हुन्छ, तर अर्काको काम गर्नु पर्दाखेरि त्यसमा लगनशीलता दिनुपर्छ होइन। त्यही भएर चाहिँ भिडियो ढिलो आएको। अहिले चाहिँ म ड्युटी जाँदैछु, फटाफट चाहिँ खाना बोकेर जाँदैछु होइन। अगाडिको भिडियोमा चाहिँ खाना नबोकिकन गएको थिएँ, किन सन्डे छ नि त। सन्डे म प्रायः बोक्दिनँ, भाइलाई रोटी लिएर आउला भन्छ, अनि भाइले लिएर आउँछ होइन, जुन मेरो रुममेट्स रहेको छ। अनि त्यही यस्तै छ, भिडियोको कन्टेन्ट नै पाएको छैन, जहिले पनि market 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 मात्र भनिरहेको छ होइन। के गर्नु, भिडियो बनाउनु गाह्रो छ। अनि त्यही भएर चाहिँ भिडियो एकदम कम्ती आएको। काम गर्दा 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 भिडियो बनाउन समय पाउँदैन क्या। अब छिटै छुट्टी हुने भए, 5 बजी छुट्टी हुने भए अलिक उज्यालो हुने भए यसो 1-2 घन्टा रेस्ट गरौँ, अनि फेरि यसो के गर्नु हुन्थ्यो, केही गर्नै पाएको छैन। आयो नुहाइधुवाइ गरेर लुगा धोयो गरेर समय बितिहाल्छ। अनि त्यही भएर चाहिँ ढिलाउँदैछ। तपाईँहरू चाहिँ दारी ब्रोलाई नबिर्सिनु होला। हेर न यस्तो बाटो हिँड्दैछु, यो सर्टकट हो नि त, सर्टकटबाट जाँदैछु। दारी ब्रोको सर्टकटबाट चाहिँ अर्को पिच रोडबाट जान पनि सकिन्छ होइन, तर म चाहिँ जाँदिनँ, यो सर्टकट लाग्छ, सुई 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 हिँड पुगिन्छ। अब यहाँ रोड आइसक्यो, यहाँबाट चाहिँ रोड इन्डिङ हुन्छ क्या। ए हेर्न सक्नुहुन्छ यहाँ कत्रो कत्रो गाडी राखेको छ, 16 चक्के, यो सबै कम्पनीहरू नि त। अनि गाइस त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइरहेको थिइनँ होइन। बाटो पनि हेरिहाल्नुभयो, भर्खर टिलिक्क परेर हिँडेको जुत्ता खत्तम भइसक्यो धुलोले, के गर्नु। उता पिचबाट आउँदाखेरि त के हुँदैन थियो, तर अब वहाँबाट यत्रो घुम्नुपर्छ, को घुमिरहने झ्याउ, सर्टकट नै भइहाल्छ। कसले हेर्छ र होइन जुत्तामा। ड्युटीमा बिजी भए पछाडि सास फेर्ने फुर्सद हुँदैन, जुत्ता कसले हेर्ने, बेलुका छुट्टी हुने बेलामा हेर्नुपर्छ। यस्तै छ। अनि एक तरिकाले नराम्रो लागिरहेको छ, एक तरिकाले अब काममा बिजी हुन्छ, युट्युबलाई त्यति टाइम दिन पाएको छैन होइन। अलिक समय यस्तै हुन्छ होला। खतरा गाडी रहेछ नि यहाँ, हेर्नु न के गर्ने होला यो यत्रो है, खतरा छ यहाँनिर। ए यो साइलेन्सर त अनि बाइकमा हाल्यो भने त खतरा आवाज गर्छ होला। ल केटा होस्, साइलेन्सर चाहियो भने भन्नु, यो साइलेन्सर चाहिँ मोडिफाई गरेर चाहिँ खतरा आवाज निक्लिन्छ, पुरै नेपाल फर्किने गरी। चाहियो भने भन, म यहाँबाट पठाइदिन्छु होइन। निकालियो यहाँ अर्को पनि छ, म कत्रो रहेछ फेरि भोल्भो ट्रकको। अनि यस्तै छ गाइज। अनि आज तपाईँहरूलाई म मेरो खाना देखाउन जान्छु, के खाना खान्छु भनेर होइन। अस्ति भिडियो बनाउँदाखेरि खाना नबोकिकन आएको थिएँ, कसरी खाँदो रहेछु भनेर त्यो पनि देखाउँछु। खाँदो रहेछु होइन, के के आउँछ भनेर। किनभने अब गाइज मोबाइल झऱ्यो भिडियो बनाउने चक्करमा होइन। अनि अब के हुन्छ भने चाहिँ खाना खाने टाइममा चाहिँ अब कसैलाई भिडियो बनाएको मन पर्दैन, कसैलाई के हुन्छ कसो हुन्छ, त्यही भएर चाहिँ भिडियो त्यतिखेर खाएको चाहिँ भिडियो बनाउनु मिल्दैन। त्यही भएर चाहिँ म अहिले देखाइदिन्छु के के आउँछ कसो आउँछ भनेर। अब म ड्युटी लोकेसनमा आइपुग्नु आँटेँ, नजिकै छ, धेरै टाइम पनि लाग्दैन। अनि गफ गर्दा गर्दै म आइसकेँ ड्युटीमा होइन। अनि अब एकछिन यहाँ बस्छु। अनि तपाईँहरूलाई आज चाहिँ मेरो खाना कसरी आउँछ भनेर देखाउँछु होइन। खाना कसरी आउँछ होइन, के के खाना आउँछ भनेर यो निक्लिने मानेन, के देखाउनु। खाना चाहिँ यसरी आउँछ, प्लास्टिक ब्याग गरिवरी चट्टा आउँछ है। म त्यो तपाईँहरूलाई देखाउँछु।
के आउँदो रहेछ भनेर। गाइज चट्ट हेर्न सक्नुहुन्छ। यो अब यो कन्टेनरमा चाहिँ आउँछ भात होइन, यो नखोलौँ किनभने अहिले खाने होइन। यो चाहिँ अब 9 बजे खानको लागि रोटी यसरी आउँछ क्या, चियापत्ती पनि भन्छ यहाँनिर होइन, सुक्खा रोटी हो। आज आएको छ सोयाबिन, यो चाहिँ मेरो लागि बेस्ट रहेको छ। यो भनेको चाहिँ साग जस्तो पनि छ, के हो के हो कतिपय समयमा थाहै पाइँदैन के हो भनेर। अनि यो रहेको छ दाल रहेको छ, यो चाहिँ दाल पनि हेर्दाखेरि मुसुरी जस्तो देखिन्छ, तर के मुसुरी हो कि होइन थाहै पाइँदैन। यसरी नै खाना आउँछ। अनि यही कन्टेनरमा मिक्स गरेर अनि यिनीहरू खायो गाइज। यसरी नै खाना एउटा सोयाबिन चाखेको अड्केको भयो। यसरी नै खाना आउँछ गाइज। अनि रोटी जुन छ त्यो चाहिँ 9 बजे 15 मिनटको ब्रेक हुन्छ, त्यतिखेर खायो। अनि खाना चाहिँ हुन्छ 1 बजीतिर खाने टाइम हुन्छ, 1 बजे खायो। अनि यसरी नै खाना खाइन्छ। थाल साल सिस्टम छैन, अब यो ड्युटीमा थाल कहाँबाट ल्याउने होइन। अनि यो चाहिँ काउन्टरमा खानुपर्छ। थाल ल्याएर एक प्रकार हुन्छ, तर कसले थाल ल्याउने फेरि मोल्ने टाइम धेरै लाग्छ नि त। अब रेस्ट गर्न मन लागिरहेको हुन्छ, अनि चट्टै खायो फ्यालिदियो अनि रेस्ट गर्नु पऱ्यो। यस्तो छ गाइज, मैले खाने खाना चाहिँ दिउँसोको के छ कसो छ भनेर होइन। अनि अब त्यही हो मेन कुरा भनेको त भिडियो हाल्न पाइरहेको थिएन, किनभने टाइम भइ थिएन कि छैन कि टाइम हुँदैन के। 12 घन्टा ड्युटी गर्नु छ, कहिले काहीँ 12, 13, 14 घन्टा पनि पुग्छ होइन। कतिखेर कहाँ जाने के गर्ने, यहाँबाट सिटी टाढा छ, फेरि सिटी गइरहने थाकेको हुन्छ गलेको हुन्छ। अब त्यो चाहिँ अलिक पछाडितिर आउनु सक्छ एकदम मजेदार भिडियोहरू होइन। अनि अहिले पनि मजेदार नै भिडियो छ। अनि अरू के भन्नु, त्यही हो, अलिक समस्या छ। अनि तपाईँहरूलाई लाग्न सक्ला के त्यत्रो अस्ति किचन देखाएँ खाना बनाएको थियो किन नबनाएको भनेर। ड्युटीको टाइमै मिल्दैन। अब तपाईँलाई खाना फेरि किचन यति गर्मी छ, किनभने तपाईँलाई एकदमै संयुक्त रूपमा किचन छ क्या, धेरै 50वटाभन्दा बढी चुल्हाहरू छ होइन, बलिरहेको हुन्छ, मान्छे खाना बनाइरहेको हुन्छ, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ के भन्नु। त्यही भएर चाहिँ एक त टाइम हुँदैन। अब तपाईँलाई घरमा कुरा गर्ने यताउति आफन्तसँग कुरा गर्दा कुरै आउँदैन टाइम नभएर होइन। अनि त्यही माथि मेरो के अरे युट्युबमा भिडियो हाल्नुपर्ने हुन्छ नि त, त्यही भएर वाइफाई लिएको छ, वाइफाई रुममा हुन्छ, ड्युटीमा हुँदैन। अनि बाटोमा आउँदाखेरि अब डाटा आएको, बाटोमा आउँदाखेरि यसो म्यासेज गर्दै कुरा गर्दै भोइस मेसेज छोड्दै हिँड्नु भनेर त्यो पनि छैन। त्यही भएर चाहिँ एकदम स्थिति टाइट छ होइन, एकदमै म त सेड्युल छ मेरो एकदम बिजी छ, त्यही खाना बनाउनु पाइँदैन अनि त्यति बोलाउनु पनि पाइँदैन। ओके, यस्तै हो होइन, के गर्नु, परदेश जीवन आफूले सोचे जस्तो हुँदैन, घरमा बसे जस्तो हुँदैन, आफ्नो देशमा बसे जस्तो हुँदैन, अर्काको देशमा काम गर्नु छ, काममा लगाउनु बिताउनुपर्छ। ओके, अरू के भन्नु, यस्तै हो।